हर्क साम्पाङ सुनसरी 1बाट विजयी। जाँचबुझ आयोगका अध्यक्ष भन्छन्, गोली हान्ने र हान्न लगाउनेलाई कारबाहीको सिफारिस गरेका छौँ। अमरेशलाई बधाई दिँदै गगनले भने, मैले यस क्षेत्रमा देखेका समस्या सम्बोधन गर्न निरन्तर काम गरिरहनेछु। अझै 2 दिन बादल लाग्ने, केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। कोशीबाट 3 जना महिला प्रतिनिधि सभा सदस्यमा विजयी, सबै राष्ट्रपाका।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई फराकिलो मत अन्तरले विजयी भएका छन्। साम्पाङले 35,741 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङले 27,249 मत प्राप्त गरेकी छन्। साम्पाङ 8,492 बढी मतले विजयी भएका छन्। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाएपछि आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले भदौ 23मा काठमाडौँको बानेश्वर लगायतको क्षेत्रमा जेनजी किशोरहरूमाथि गोली प्रहार गर्ने र आदेश दिनेहरूलाई कारबाहीको सिफारिस गरिएको बताए। उनले भने, गोली हान्ने, हान्न लगाउने र रोक्ने सबै कारबाहीको सिफारिसमा परेका छन्। भदौ 23मा भएको जेनजी प्रदर्शनमा प्रहरीले प्रहार गरेको गोली लागेर बानेश्वरमा 21 जनाले ज्यान गुमाएका थिए। कार्कीले भने, किशोरहरूलाई शहीद बनाउनेहरूलाई कारबाही गर्न भनेका छौँ। भदौ 23 र 24मा भएको घटना जाँचबुझ गर्न समय लागेको हुँदा प्रतिवेदन बुझाउन ढिलाइ भएको उल्लेख गर्दै कार्कीले भने, निर्वाचनको रिजल्ट कुरेर प्रतिवेदन बुझाएको होइन, मुलुकको लागि काम गरेका हुनाले आफूलाई सन्तोष लागेको उनले बताए। प्रतिवेदन सार्वजनिक गरेर कार्यान्वयनमा जानुपर्छ भनेर आफूले प्रधानमन्त्री र मन्त्री परिषदको सदस्यलाई भनेको उल्लेख गर्दै कार्कीले भने, प्रतिवेदन कार्यान्वयन नभए अर्को आन्दोलन हुन सक्छ भनेको छु। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर अमरेश कुमार सिंहलाई बधाई दिएका छन्। सर्लाही 4बाट निर्वाचनमा पराजित भएपछि उनले विजेता सिंहलाई बधाई दिएका हुन्। सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएकोमा डाक्टर अमरेश सिंहलाई हार्दिक बधाई तथा शुभकामना, सभापति थापाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सभापति थापाले आफूलाई मत दिएका सम्पूर्ण मतदाताप्रति कृतज्ञता व्यक्त गरेका छन्। मलाई माया, विश्वास र मत दिनुहुने यस क्षेत्रका सम्पूर्ण मतदाताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु, उनले भनेका छन्। सभापति थापाले सर्लाही 4मा देखेका समस्या समाधानका लागि आफ्नो तर्फबाट पहलका लागि निरन्तरता दिने पनि बताएका छन्। यस क्षेत्रमा मैले देखेका समस्याहरूको सम्बोधन गर्न मेरो पहल र क्षमताभित्रबाट सम्भव हुने कामहरू निरन्तर रूपमा गरिरहनेछु, उनले लेखेका छन्। देशका विभिन्न क्षेत्रमा मंगलबारसम्म आकाश नखुल्ने अनुमान गरिएको छ। मौसमविद रोजन लामिछानेले आज बागमती प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको बताए। हाल देशको वायुमण्डलमा उच्च चापीय र पूर्व भाग नजिकमा तल्लो वायुमण्डलको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। यस प्रणालीका कारण आगामी केही दिन देशका पहाडी तथा हिमाली क्षेत्रमा बादल लाग्ने र केही स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना छ, मौसमविद लामिछानेले भने। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा सामान्य बदली हुनेछ भने अन्य क्षेत्रमा आंशिक बदली हुनेछ। कोशी र गण्डकी प्रदेशका केही पहाडी तथा हिमाली क्षेत्रमा तथा बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षा वा हिमपात हुने पूर्वानुमान छ। कोशी प्रदेशबाट 3 जना महिला प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। झापाको क्षेत्र नम्बर 1बाट रास्वपाकी निशा डाङ्गी, क्षेत्र नम्बर 2बाट इन्दिरा राणा मगर र मोरङ 6बाट रास्वपाकै रुबिना आचार्य विजयी भएका छन्। झापा क्षेत्र नम्बर 1बाट निशाले 45,680 मत प्राप्त गरिन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका केशव राज पाण्डेले 10,550 मत मात्र प्राप्त गरे। सो क्षेत्रमा श्रम संस्कृति पार्टीका केवल राम राई तेस्रो भए। उनले 10,400 मत पाए। झापा क्षेत्र नम्बर 2मा इन्दिरा राणा मगरले भारी मतले एमालेका देवराज घिमिरेलाई पराजित गरिन्।
पूर्व उपसभामुख रहेकी राणाले पूर्व सभामुखलाई पराजित गर्दा 60,110 मत प्राप्त गरिन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका देवराज घिमिरेले 11,368 मत मात्र प्राप्त गरे। सो क्षेत्रमा पनि श्रम संस्कृति पार्टीका केशव कुमार भण्डारी तेस्रो भए। उनले 7,291 मत प्राप्त गरे। यसैगरी नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई मोरङ क्षेत्र नम्बर 6 मा राष्ट्रपाकी रुबिना आचार्यले हराइन्। उनले 55,513 मत प्राप्त गरिन्। उनका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 12,850 मत प्राप्त गरे। सो क्षेत्रमा एमालेका विनोद ढकालले तेस्रो स्थान हासिल गरे। कोशीमा सुनसरी 3बाट एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी, ओखलढुङ्गामा अस्मिता थापालाई उम्मेद्वार बनाएको थियो। यस्तै नेपाली काङ्ग्रेसले झापा 5मा मन्दरा चिमोरिया र नेपाली कम्युनिस्ट पार्टीले झापा 2मा धर्मशिला चापागाईलाई उम्मेद्वार बनाएको थियो। यस्तै श्रम संस्कृति पार्टीबाट मोरङ क्षेत्र नम्बर 1मा शान्ति पाखरिन उम्मेद्वार बनेकी थिइन्। 79को निर्वाचनमा कोशीबाट भगवती चौधरी र तेह्रथुमबाट सीता गुरुङ विजयी भएका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।